चाहिँ आज मेयर साहबलाई फुल यसरी लगाइदिँदै हुनुहुन्छ सम्मान।
हाम्रो चाहिँ नि नजिक छैन, अलिक टाढो छ। हामी यहाँ गाडीमा चढेर जान्छौँ, केही बस पनि मगाएका छौँ, विशेष गरी बोलेरोहरूमा जाने हो भन्ने कुरा छ। तर आज अलिक धेरै नै उपस्थिति भएको कारणले अब कति अटिन्छ, कति के अरे चाहिँ बाइकमै जानुपर्ने स्थिति पनि छ। बाइकमा पनि तपाईँहरू आउन सक्नुहुन्छ है। बाटो त्यस्तो नराम्रो छैन, बिस्तारै जाने हो। तर यो के हो त भन्दाखेरि हामीले त्यहाँ गएर ए असिन पसिन बेसरी ढाड सर्किन्जेल खुट्टा मड्किन्जेल काम गर्नुपर्छ भन्ने पनि होइन। तर धरानको विकासमा, धरानको खानेपानीको जोहो गर्ने काममा, त्यो अभियानमा हामी सबैको सहभागिता छ, हामी सबैको योगदान छ भन्ने एउटा चाहिँ जनाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यहाँ जाँदाखेरि सबैभन्दा पहिलो कुरा हाम्रो आफ्नो सुरक्षाको बारेमा हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। सुरक्षा, safety is our first priority. त्यहाँ हामी जान्छौँ, गइसकेपछि सुरक्षित भएर काम गर्छौँ। काम गर्ने बानी छैन भने त्यहाँ यसो बसेर फोटो खिच्दा मात्रै पनि हुन्छ। कामै गर्नुपर्छ, चोटपटक लागिन्जेल भन्ने छैन। तर काम गर्ने बानी छ भने चाहिँ यहाँहरूले काम गर्नु। त्यहाँ काम पाइपै तान्नुपर्छ, भिरमै चढ्नुपर्छ भन्ने काम मात्रै पनि होइन। त्यहाँनिर हामी गइसकेपछि होइन, हामीले चाहिँ खाने त्यो कुराहरूको खोलहरू पनि यसो चाहिँ अब हाम्रो बानी त्यही हो, अलिअलि छरिएको हुन्छ, तिनीहरू टिप्दा पनि हुन्छ है। कोही कसैले अब चाहिँ यो एक पिकनिक पनि हो, यो प्रत्येक हप्ता एक खालको वनभोज जस्तो पनि हो। त्यहाँ गएर चाहिँ भातहरू यसो पकाउने के के गर्ने कामहरू पनि हुन्छ, त्यो काममा के अरे सघाउँदा पनि हुन्छ। र हामीले चाहिँ नि अब जस्तै पाइप तान्नका लागि चाहिँ विशेष गरी हामी त्यहाँ जाने पाइप तान्नका लागि हो, पाइप जोडेर राखेका छौँ, त्यसलाई तान्नका लागि हो। त्यसको लागि धेरै बलको आवश्यकता परेको कारणले हामी त्यहाँ जाँदैछौँ। अब पाइप तान्दाखेरि है, पाइप तान्दाखेरि हामी यी सिटी तपाईँहरूलाई दिनेछौँ, समूह समूह हाम्रो हुनेछ, सिटी दिनेछौँ। यो सिटीको तालमा हामी पाइप तान्छौँ। तर यो सिटी तपाईँको चाहिँ भरे काम सकेपछि चाहिँ हामीलाई फर्काइदिनु होला। दत्त दाई लगायतका केही अगुवाहरू हामी छौँ, त्यसलाई फर्काइदिनु होला। त्यसरी जान्छौँ। र जाँदाखेरि हामी कोसँग जाँदैछौँ भन्ने कुरा एकचोटि यो कुरा चाहिँ एकदम ध्यान दिनु होला, एकदम ध्यान दिनु होला। यो कुरा जुन कुरा म भन्न जाँदैछु यो कुरा एकदम ध्यान दिनु होला। अस्ति पनि 9 जना जति मान्छे छोडिएका थिए, गाडीले छोडेछ। त्यसरी गाडीले छोड्न पाउँदैन। कतिजना प्यासेन्जर कुन गाडीमा चढेर गएको हो त्यही गाडीमा त्यतिजना प्यासेन्जर लिएर त्यो गाडी आउनुपर्छ। अस्ति एउटा बसमा गएको प्यासेन्जरहरू 9 जना प्यासेन्जरहरू चाहिँ बसले छोडेर आएछ। त्यो 9 जना प्यासेन्जरलाई कहाँ राखेर ल्याउने है? अब यहाँ भए पो टेम्पो चलिरहेको छ, के के चलिरहेको छ, आफै आउँछ भन्नु। अत्यन्त गाह्रो भएर चाहिँ हामी फर्केको थियौँ त्यतिखेर। त्यसै गरेर मोटरसाइकलमा तपाईँ कोसँग जाँदै हुनुहुन्छ अथवा तपाईँको चाहिँ नि होइन भ्यानमा कोसँग जाँदै हुनुहुन्छ, कहाँ कोसँग को गएको हो त्यसलाई चाहिँ गनेर होइन त्यो लिएर आउनुपर्छ। हामी त्यहाँनिर चाहिँ नि यसो घुम्नलाई फोटो खिच्नलाई मात्रै पनि गएको होइन, श्रमदान अभियानमा श्रम गर्न गएको। त्यसो भएको कारणले गर्दाखेरि यसो गएर आधी घन्टा भुलेर आइहाल्ने भन्नुभन्दा पनि केही घन्टा त्यहाँ बसौँ। सकभर म त भन्छु 4-5 बजीसम्म हामी त्यहाँनिर काम गरौँ अनि फर्कौँ। त्यति गर्दाखेरि हामी मरिहाल्दैनौँ है। हामी जहिले पनि अब त्यो अलिकति पाखा पाखा होइन, अलिकति केही भिरहरू पनि छन् त्यहाँ, त्यस्तो ठाउँमा तपाईँहरू कहिले जानुभएको छैन भने उत्तेजित भएर जाने होइन। त्यहाँनिर भरे फेरि होइन चोटपटक लाग्न सक्छ, त्यो नहोस् भन्ने हो। हामीले चोटपटक लागि लागि हामीले काम गर्नु छैन है। यहाँहरूले एकदम सुरक्षित भएर गर्नुहोला काम। र म भन्छु त्यो छ। र त्यो इलाका जुन इलाकामा हामी जाँदैछौँ त्यहाँ तपाईँहरू पहिला जानुभएको छैन पनि होला है। त्यसो भएको कारणले गर्दाखेरि सोध्दै खोज्दै पनि जानुपर्ने हुन्छ। हामी स्वारा भन्ने ठाउँमा जान्छौँ, जुन धरान बिच नै पर्छ है। हामी बरा क्षेत्र पुगेको छैनौँ उता उसमा, अहिले हाम्रो काम धरानकै इलाकाभित्र हुन्छ। त्यहाँनिर हामी सोध्दै खोज्दै अगाडि जानेछौँ। यहाँहरूले गर्नुभएको साथ सहयोग, यहाँहरूले दिनुभएको सम्पूर्ण कुराप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी धरानेले अब हामी आफै यो देश बनाउनुपर्छ भन्ने एउटा सन्देश दिन सकेका छौँ। अब हामी क्रान्ति गर्छौँ, हतियारले होइन औजारले क्रान्ति गर्छौँ है। हतियार उठायो भने रगत बग्छ, काटमार हुन्छ, अशान्ति मचिन्छ। तर मिलेर काम गर्यौँ भने अशान्ति पनि हुँदैन, केही पनि हुँदैन। हामी श्रम गर्छौँ, श्रम गरेर नै हामीले कति ठाउँबाट चाहिँ पानी जोडिसकेका छौँ।
अब हामी पानी मात्रै होइन, हामी बाटोहरू पनि श्रमबाट चाहिँ कुन दिनदेखि बनाउन थाल्छौँ। त्यसमा तपाईँहरूले साथ दिनुपर्छ। ठेकदारले, नेताले, कर्मचारीले देश बनाइदिन्छ भन्ने आशा हेरेको कारणले हाम्रो देश कहिले पनि बन्न सकेन। यो सत्य तथ्य हामीले बुझेका छौँ। यहाँहरू सबैलाई म त्यही भन्न चाहन्छु, सुरक्षित तरिकाले जाउँ, हेरौँ, होइन आउँ। र जति गाडीमा अट्छ अट्छ, नअट्ने बाइकमा पनि यहाँहरू आउनुहोला। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै यो सेफ्टी ब्रिफिङ भनौँ न यति नै दिन चाहन्छु। यहाँहरू सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सक्रिय भूमिका खेलिदिनु होला। नमस्ते।
श्रमिक क्रान्तिका प्रवर्तक मेयरको उपनामले देश विदेशमा चर्चित धरानका हाम्रा नगर प्रमुख श्री हर्कराज राईज्यूले धरानको खानेपानी समस्यामा अर्जुन दृष्टि लगाएर अहोरात्र खोला खोल्सी भिर पाखामा कुदिरहनु भएको, ढुङ्गा फुटाइरहनु भएको र वृक्षारोपण गरिरहनु भएको कुरा सर्वत्र जगजाहेर नै छ। यस क्रममा पवित्र तीर्थस्थल विष्णु पादुका कोका खोलादेखि 27 किलोमिटर लामो दूरीबाट पाइप तानेर लाखौँ धरानी जनतालाई पानी खुवाउने जस्तो उहाँको पवित्र अभियानलाई सफल र सार्थक बनाउनको लागि हाम्रो तर्फबाट 29 थान पाइप मूल्य रु 2,18,660 दिई होस्टेमा हैँसे गर्दै सहभागी भयौँ।
ओहो, यहाँ के भयो?
यो पवित्र कार्यमा
तपाईँ जानु न त्यहाँनिर, गर्नु न।
तन मन र धनले सहभागी हुन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
यो वल्लो साइडमा चाहिँ पार्किङ नगरौँ न हौ।
अनि यसको कार्यक्रम संयोजक ज्योतिष यो को कोले कहाँ कहाँबाट दिनुभएको भन्दा हेर्नुहोस्, यो ज्योतिष म यो होइन, यो देश विदेशमा एकचोटि तपाईँलाई मन छुने खालको छ यहाँ, मन छुने।
ठिक छ, ठिक छ, मैले लिएँ हजुर, म हेर्नेछु, ल हेर्नेछु हजुर। होइन
म एक मिनट मात्रै लिएँ।
होइन,
ज्योतिष ऊ हाम्रो गीताजी
त्यो वल्लो साइडमा चाहिँ पार्किङ नगरौँ है, वल्लो साइडमा पार्किङ नगरौँ है साथी हो।
ज्योतिष यो हजुर यहाँ प्रेरणादायक कुराहरू छन्, त्यही भएर मैले पढ्न थालेँ।
होइन, म आफै पढ्छु ल।
ज्योतिष पढ्नुभन्दा पनि यहाँ अरूलाई जानकारी हुनु पऱ्यो नि त। यहाँ हेर्नुहोस्, 83 वर्षका बुढाले युकेबाट, 83 वर्षको बुढो मान्छेले युकेबाट दिनुभएको छ, भारतबाट दिनुभएको छ, अस्ट्रेलिया, यो धरानसँग कुनै सरोकारै नराख्ने है।
अलि हतार भएकोले पो गर्नु हजुर। त्यो पर गएर त्यो वल्लोपट्टिको गाडी सबै हटाउनु त।
अनि तपाईँको चाहिने तेज विक्रम प्रतीक्षा भट्टराई मेलबर्न अस्ट्रेलियाबाट उहाँले 2 थान दिनुभएको छ।
वल्लो तपाईँहरू गएर वल्लो ह्यात्तेरी
धर्मराज भट्टराई उहाँ चाहिँ अस्ट्रेलिया मेलबर्नबाट 1 थान दिनुभएको छ।
त्यो
कृष्ण सिर्जना सुवेदी दाहाल जापान टोकियोबाट 2 थान दिनुभएको छ।
तपाईँहरूले नि
रोशन राज तिवारी पोखरा उहाँ चाहिँ धरानसँग कसैसँग सरोकारै नहुने उहाँले 1 थान दिनुभएको छ। विष्णुप्रसाद पाण्डे फ्लोरिडा अमेरिकाबाट 1 थान, पूर्व प्राचार्य मेघराज भट्टराई धरान सोह्रबाट 1 थान, नारायण निर्मला तिमिल सिन्हा इटहरीबाट 1 थान, इमप्रसाद तिमिल सिन्हा भारत सिलगढीबाट 1 थान, भरत तिवारी भरत तथा लिली आचार्य भरतपुर चितवनबाट 1 थान, ये 82 वर्षका बुढा मान्छे बालकृष्ण र अम्बिका सुवेदी भरतपुर चितवनबाट 1 थान, कृष्ण विमला दाहाल धरान सोह्रबाट 1 थान, आकाश अनिता कुलुङ राई ब्रुनाईबाट हाल धरान 11 ब्रुनाईबाट 1 थान, लोकेन्द्र मणिका श्रेष्ठ धरानबाट 1 थान, म्यामराज राई तथा अञ्जना राई टोकियो जापानबाट 1 थान र गीता राई र उहाँका छोरी।
त्यो होइन पाइप कहाँ लगेको, तोकेर लाँदैछ त। ए
एकदम म्यानेज गर्न गाह्रो
अनि अरू 7 जना खोइ कता गयो हाम्रो मोहनजी? कता गयो?
मेयर साहबले चाहिँ आफै म्यानेज गर्दै हुनुहुन्छ यसरी कसरी लाने। अब
अरू पनि आउँदैछ, पछाडि जानुपर्छ।
यो चाहिँ गाडीमा अट्न सम्भव भएन जस्तो छ, अत्यन्तै धेरै त्यहाँ फुल भइसक्यो गाडी। त्यसै भएर आज अत्यन्तै धेरैको जनसङ्ख्यामा यहाँ उपस्थिति देखिन्छ। यो चाहिँ कोकाको पाखै आज भरिएला जस्तो यति धेरै सामानहरू गाडीमा तपाईँहरू देख्न सक्नुहुन्छ। धेरैको जनसङ्ख्या पनि यति चाँडै 7 बजे उपस्थित भइसकेको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु, यति धेरै चाहिँ आइसक्नुभयो अहिले नै एका बिहानै। अत्यन्तै धेरै आज उपस्थिति तपाईँहरू यो दृश्य देख्न सक्नुहुन्छ। सामानहरू धेरै आइरहेको छ, खानेकुरा, अन्डाहरू लगायत धेरै चिजहरू यहाँ ल्याउनु भएको छ। एक गाडी भइसकेको छ वहाँनिर। तपाईँहरूलाई त्यो पनि देखाउन चाहन्छु। एका बिहानै श्रम दान गर्नको लागि श्रमदाताहरू उहाँहरू हुनुहुन्छ तयारीमा। चामल पनि आएको छ लगायत धेरै चिजहरू चाहिँ आज कसैले सुँगुरै सिँगै 50 केजीको सुँगुर पनि भन्नुभएको छ यहाँनिर।
आज भने कस्तो छ यहाँको माहौल, यहाँको अवस्था, यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यही ग्रिन टीमा भेट हुने हो। दर्शकवृन्द, आज सोमबारको दिन, आज भने कोका कोला जानको लागि अत्यन्तै धेरै यो वडा नम्बर 18 को गेट नजिकै यति धेरैको जनसङ्ख्या तपाईँहरूले देख्न सक्नुहुन्छ र आज पाइप तान्नको लागि चाहिँ अत्यन्तै धेरै आइसक्नु भएको छ। भर्खरै 7 बजिरहेको छ अहिले भने यो ग्रिन टीमा सदा चाहिँ भेला हुने र यहाँदेखि चाहिँ उता कोका कोला पाइप बोक्न जाने सिस्टम छ। त्यसै कारणले आज चाहिँ एका बिहानै यति धेरै आइसक्नुभयो र आउन बाँकी धेरै छ। भर्खर 7 बजिरहेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहेँ।
आज चाहिँ ल हामी चाहिँ गर्छौँ है, तर हामी आज चाहिँ लिड गर्नुपर्छ ल। अनि मार्किङ त गर्न गरेको कि हाम्रो।